नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समितिको बैठक आज बस्दैछ। पछिल्लो राजनैतिक घटनाक्रमका साथै समसामयिक विषयमा छलफल गर्न एमाले स्थायी समिति बैठक बोलाएको हो। केही बेरमा बस्ने बैठकमा स्थानीय निर्वाचनका लागि सरकारलाई दबाब दिने बारे छलफल हुने नेताहरूले बताएका छन्। यस्तै पछिल्लो समय मधेसी मोर्चासँग भइरहेको छलफलबारे समेत समीक्षा हुने बताइएको छ। एमाले पछिल्लो समय राजनैतिक निकासका लागि भन्दै मधेसी मोर्चाका शीर्ष नेताहरूसँग छलफल गरेको थियो। बैठकले भोलि सुरु हुने पोलिट ब्युरो बैठकका एजेन्डा समेत तय गर्ने बताइएको छ। 2 नम्बर प्रदेशमा देखिएको स्थानीय तह पुनर्संरचनामाथिको विवाद अन्त्यको प्रयासमा सरकारी कार्यदलले सरकारवाला जिल्लाका सांसदसँग छलफल गरिरहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको 3 सदस्यीय समितिले आज अन्तिम दिन सर्लाहीबाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गरेको हो। सिंहदरबार स्थित स्थानीय विकास मन्त्रालयमा बिहान भएको छलफलमा सो क्षेत्रका सांसदले जनसंख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने सुझाव दिएको कंग्रेसका सांसद अमरेश कुमार सिंहले जानकारी दिनुभयो। सुझाव लिने क्रम नसकिएकाले दिउँसो 3 बजे पुनः छलफल गरिने सिंहले जानकारी दिनुभयो। यसअघि सरकारी कार्यदलले हिजो र अस्ति सप्तरी, सिराहा, धनुषा र महोत्तरी जिल्लाका सांसदहरूसँग छलफल गरिसकेको छ। 2 नम्बर प्रदेशका सबै राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने 8 जिल्लाका सांसदसँग छलफल गरिएको मन्त्री पाण्डेको भनाइ छ। छलफलका क्रममा बोल्ने सांसदहरूले स्थानीय तह पुनर्संरचनाका क्रममा जनतालाई सहभागी नगराइएको तथा जनसंख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। कार्यदलले आजसम्म गरिएको छलफलको निष्कर्ष सहितको प्रतिवेदन आगामी बिहिबार सरकारलाई बुझाउने बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बैतडीको गाजरी 1 ठूलो खोलामा भिरबाट लडेर दाजुभाइको मृत्यु भएको छ। घर फर्कने क्रममा भिरबाट खसेर गाजरी 2 का 40 वर्षीय करे धामी र 30 वर्षीय भाइ परे धामीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। बाटोबाट चिप्लिएका भाइलाई तान्न खोज्दा दाजु करे समेत खसेको प्रत्यक्षदर्शी स्थानीय देवसिंह धामीले जानकारी दिनुभयो। अस्ट्रेलियाको सिडनी स्थित मरुबरा समुद्रमा डुबेर एक नेपाली युवतीको मृत्यु भएको छ। अर्का नेपाली युवक बेपत्ता भएका छन्। हिजो साँझ साथीहरूसँग समुद्र किनारमा घुम्न गएका बेला काठमाडौँकी सृष्टि भण्डारी र झापाका सुदीप उप्रेती डुबेर बेपत्ता भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै सहकर्मी नारायण खड्काले जनाएका छन्। उनीहरूका साथी पवन अधिकारीका अनुसार साथीहरूसँगै घुम्न गएका उनीहरू साँझसम्म नफर्किएपछि प्रहरीलाई जानकारी गराइएको थियो। प्रहरीले फेला पारेको शव सृष्टि भण्डारीको रहेको बताइए पनि आफन्तले अहिलेसम्म पहिचान गरिसकेका छैनन्। बेपत्ता युवकको खोजी भइरहेको छ। सुदीप 3 वर्ष अघि तथा सृष्टि केही महिना अघि मात्रै विद्यार्थी भिसामा अस्ट्रेलिया गएका थिए। एनआरएन अस्ट्रेलियाका उपाध्यक्ष दिनेश पोखरेलले घटना दुखदायी भएको बताउँदै आफन्त नातागोतासँग समन्वय गरेर आवश्यक सहयोग उपलब्ध गराइरहेको जानकारी दिनुभयो। सल्यानको जीविसा कार्यालयमा कर्मचारीले लगाएको ताला प्रहरीले तोडेको छ। स्थानीय निकायका कर्मचारीले आन्दोलनका क्रममा ताला लगाएका थिए। प्रहरीले आज हस्तक्षेप गरी ताला तोडेको हो। आफ्नो आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै कर्मचारी कार्यालय बाहिर धरना बसेका छन्। उनीहरूले कार्यालयको कामकाज ठप्प पार्ने आफ्नो आन्दोलन कायमै रहने बताएका छन्। हवस्, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 2 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।